आजबाट फुटबल सकियो आमा। मेरो भाग्यमा छैन रहेछ फुटबल खेल्नु।
यो लुगा लगा अनि काठमाडौँ तेरो सपना खोज्नु।
कहाँ?
पढ्छिस् कि खेल्छिस् त?
म खेल्छु। ठुलो खेलाडी एन्जिला। म पनि खेल्छु नि।
तँलाई नखेलाउने।
100 रुपियाँ बढी आएछ।
भएको भए लाखै दिन्थे। ए गोलले होइन अस्ति खुट्टा भाँचिएको? गाउँभरिको मान्छे भेला गरेर गोल खेलिरहेको थियो। हात खुट्टा भाँचियोस्, चोटपटक लागोस्, त्यहीँ थप्छु अनि म।
मलाई एन्जिलाको गेम साह्रै मनपर्छ।
गेम मनपर्छ भन्दा भन्दै कुन दिन एन्जिलै मनपर्छ भन्लास् नि।
म तँलाई मन पराउँछु।
बाबुआमाको इज्जतको ख्याल गर जाँट।
अन्त आमा बाबुले घरकै इज्जतको ख्याल गरेको थिए।
अर्काको लोग्नेसँग रात बिताएको स्वास्नी मलाई चाहिँदैन भनेको सुनेनौ? जे जे बेहोर्नु पर्ने बेहोर्नुला, जे ठिक कान्छी पाल्ने हिम्मत छ मसँग।
तिमीहरू दुवैजनाको फी आएको छैन। तिमीहरूले यो हप्ताभित्र पैसा ल्याएनौ भने परीक्षा दिन पाउँदैनौ।
अझै खेल्छस् फुटबल? मैले जे भन्नु त्यो हुनुपर्छ।
यो घर तिम्रो होला तर छोरी मेरो हो।
खेलाडी नै बन्ने हो कि उही रहर मात्र हो?
कन्फिडेन्स चाहिँ देख्दिनँ खै त एउटा एन्जिलाको म दिवाना, साह्रै मनपर्छ।
मेरो छोरी हो।
म राजेश हमालको छोरा। पत्यायो?
ब्रदर्स बेकरी धरान, तपाईको हरेक उत्सवमा मिठास भर्ने।
गोलकिपर अन्जिला तुम्बापोको जीवन वास्तविक जीवनको आधारमा निर्माण गरेको चलचित्र अन्जिलाको कार्यक्रममा छौँ, यो प्रिमियरमा छौँ। यस हिसाबमा पनि अब बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनका लागि म हाम्रो अघि मैले उद्घोष गरिसकेको छु, सबैले चिन्ने नाम चर्चित पत्रकार, काठमाडौँमा रहेर नेपाली चलचित्रको पत्रकारिताको दुनियाँमा एउटा चर्चित नाम सुरक्षा भट्टराईलाई हामीले ताली बजाउन हाम्रो ठाउँमा आउनुभएको बहिनीलाई प्लिज।
धेरै धेरै धन्यवाद छ विनोदजी। र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा धेरै धेरै स्वागत, नमस्कार। म चाहिँ सुरक्षा भट्टराई। यो दोस्रो पटक हो मेरो धरानमा। पहिलो पटक पनि म मिलन दाईकै चलचित्र बोबीको साथमा आएको थिएँ र अहिले चाहिँ दोस्रो पटक अन्जिलाले यहाँ आउने अवसर जुराइदिएको छ र तपाईँहरूसँग भेट्ने माहौल मिलाइदिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद मिलन दाईलाई पनि। र तपाईँहरूको उपस्थितिले हामी धेरै हर्षित पनि छौँ। आज यो चलचित्र अन्जिलाको ग्रान्ड प्रिमियर नेपालमा चाहिँ पहिलो पटक धरानमा चाहिँ ग्रान्ड प्रिमियर हुँदैछ। सो त्यसको लागि तपाईँहरू पनि उपस्थित हुनुभएको छ, पक्कै उत्साहित पनि हुनुहुन्छ होला चलचित्र अन्जिला हेर्नको लागि। अन्जिलाको जीवनमा आधारित चलचित्र बायोपिक कस्तो बनेको छ, उसको जीवनको भोगाईहरू कस्ता कस्ता थिए, उसको जीवनसँग हामी अझ नजिक हुन पाउने मौका पनि जुडेको छ र त्यो कारणले गर्दा पनि विशेष छ आजको दिन। र पक्कै चलचित्र हेरेपछि पनि तपाईँहरूले रिभ्यू दिनु होला, त्यो महत्त्वपूर्ण पनि हो। भोलिको चलचित्र 29 गतेबाट लाग्दैछ र 29 गतेपछि देशव्यापी रूपमा यो चलचित्रलाई धेरैभन्दा धेरै दर्शकले माया प्रदान गर्नुहुनेछ। त्यो चाहिँ सुरुवात आज यहाँबाट हुनेछ। तपाईँहरूले आफ्नो सोसल साइटहरूमा लेखिदिनु भयो भने पक्कै त्यसले अझै यो चलचित्र चल्नको लागि मद्दत मिल्छ। सो हामी चलचित्रतर्फ लागौँ र धेरै कुराकानी नगरिकन आज विशेष तपाईँहरू उपस्थित हुनुभएको छ चलचित्र हेर्नकै लागि। चलचित्र अन्जिला फागुनको 29 गते यानि कि भोलिको दिनबाट प्रदर्शन हुँदैछ र यस चलचित्रलाई बनाउनु भएको छ तपाईँकै प्रिय निर्देशक मिलन साम्स। जोरदार तालीका साथ मिलन दाईलाई म स्टेजमा आमन्त्रण पनि गर्न चाहन्छु। धरानमा प्रिमियर गर्नुपर्छ, धरानले मेरो चलचित्रलाई माया गर्छ भनेर जहिले पनि प्रथम प्राथमिकता उहाँले धरानलाई दिएको हामी केन्द्रमा बस्दा पनि महसुस हुन्छ। सो प्रायोरिटी किन हो भन्ने कुरा चाहिँ मैले आज बुझिरहेको छु। धरान चाहिँ यति धेरै महत्त्वपूर्ण किन छ त मिलन दाईको लागि, अहिले म सोध्छु अहिले। र चलचित्र एन्जिलालाई उहाँले निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ।
यसै गरी चलचित्र अन्जिलाका निर्माता हुनुहुन्छ प्रेम कुमार श्रेष्ठ दाई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एउटा बायोपिकमा खर्च गर्न पनि आँट चाहिन्छ, लाखौं करोडौंको लगानी उहाँले चलचित्र एन्जिलामाथि गर्नुभएको छ र यसकारण पनि यस्ता निर्माताको धेरै नेपाली चलचित्र क्षेत्रको लागि खाँचो छ। धेरै धेरै स्वागत छ दाई तपाईँलाई नेपाली चलचित्र क्षेत्रमा र यस्तै गरी भोलिका दिनमा अझै बायोपिकहरू चाहिँ निर्माण हुँदै जाउन् र तपाईँले जुन प्रकारको एउटा उद्देश्य राखेर यो चलचित्र निर्माण गर्नुभएको छ त्यो उद्देश्य पनि परिपूर्ति होस्, शुभकामना छ। यसै गरी यस चलचित्रलाई साथ दिनको लागि सहनिर्माताको रूपमा हुनुहुन्छ विनोद अग्रवालज्यू, एक्जिक्युटिभ प्रोड्युसर सहनिर्माता। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यस चलचित्रमा उहाँको आगमन, उहाँको सपोर्टले पनि चलचित्रलाई धेरै हौसला मिलेको छ। धेरै धेरै धन्यवाद एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ। त्यस्तै गरी राजेश बगडियाज्यू हुनुहुन्छ, उहाँ पनि यस चलचित्रमा एकदमै धेरै लागि पर्नु भएको छ। चलचित्रलाई सफल कसरी बनाउने भनेर सोचिराख्नु भएको छ। सफल व्यवसायी र चलचित्रलाई धेरै माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। धेरै धेरै धन्यवाद छ। यसै गरी कलाकारहरू यस चलचित्रको तपाईँहरूलाई थाहा नै छ, अन्जिला तुम्बाप्पो सुब्बा। त्यसै गरी उहाँ यतिखेर ग्रिसमा हुनुहुन्छ, फुटबल खेल्दै हुनुहुन्छ उहाँ र उपस्थिति चाहिँ छैन, तैपनि हामी उहाँको लागि जोरदार ताली त बजाउनै सक्छौँ। देशको लागि खेलिरहनु भएको छ उहाँ। त्यसै गरी दयाहाङ राई, विजय बराल, सुनिल थापा, सृजना सुब्बा, माप्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै भेटरान कलाकारहरू यस चलचित्रमा हुनुहुन्छ, अभिनय गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। तर उहाँहरू कसैको पनि आज उपस्थिति छैन, सबैजनाको टाइट सेड्युलको कारणले गर्दा सबैजना सुटिङमा भएको हामीले खबर पाएका थियौँ। उहाँहरूको उपस्थिति चाहिँ भएको छैन, उहाँको व्यस्तताको कारणले हामीले त्यो व्यस्तता पनि बुझिदिनुपर्छ। र यहाँ उपस्थित हुनुभएको अरू कलाकारहरू हुनुहुन्छ, कलाकार प्रकाश लिम्बुज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बाल कलाकार जो सानी एन्जिलाको भूमिका उहाँले निर्वाह गर्नुभएको छ, नमीक्षा मगर, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सानी अन्जिलाको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र आज यस प्रिमियरलाई सफल बनाउनको लागि तपाईँहरूको उपस्थिति छ र अघि विनोदजीले पनि भन्नुभएको थियो आजको यस कार्यक्रममा चाहिँ तपाईँहरू चाहिँ प्रमुख अतिथि हुनुहुन्छ भनेर। हो, तपाईँहरू आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। यद्यपि यति हुँदाहुँदै पनि कति विशेष व्यक्तित्वहरूको आगमन छ, उहाँहरूलाई म सरस्वती सम्झन चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
ब्रदर्स बेकरी धरान, तपाईँको हरेक उत्सवमा मिठास भर्ने।
धरानमा आज अन्जिलाको प्रिमियर हुन लागिरहेछ अथवा भयो भनौँ होइन, यो नेपालमै फर्स्ट टाइम धरानमै किन छान्नुभयो?
धरान त प्रिय, सधैँ प्रिय छ मेरो र सधैँभरि प्रिय रहिरहन्छ। सो पूर्व भन्नु बित्तिकै एक किसिमको धरानलाई हामीले सम्झिन्छौँ, किनकि जुन बेला नेपाली चलचित्रको चाहिँ इतिहास कोट्याएर हेर्दाखेरि धरानमा एकदमै धेरै नेपाली सिनेमा चल्ने समय थियो त्यो बेलामा, र अहिले चाहिँ नि धरानलाई फेरि एउटा नेपाली सिनेमाको बजार चाहिँ व्यवस्थापन गर्नुपर्छ, फेरि कमब्याक गराउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमा पनि अब धरान चाहिँ नै हामी सबैको प्यारो, सानो छँदाखेरि हुर्केका ठाउँ, देखेका ठाउँ, घुमेका ठाउँ, यही भएको कारणले गर्दाखेरि चाहिँ मैले प्रायः जसो धरानलाई रोज्ने गर्छु। अब यसको मतलब फेरि यता बिर्तामोड पनि छ, दमक पनि छ, इटहरी पनि छ, विराटनगर पनि छ। अब यो चाहिँ नि पालै पालो गर्ने मेरो सोच छ, त्यता पनि छुटाउनु हुन्न, त्यो पनि हाम्रो ठाउँ नै हो। त्यसले गर्दाखेरि अहिले चाहिँ धरानबाटै हामीले स्टार्ट गरेको।
एउटा अन्जिला होइन, योभन्दा नै अगाडि तपाईँले बायोपिक नै बनाउनु भयो। बायोपिक बनाउनमा मिलन चाम्स माहिर हो कि यहाँलाई मनपर्छ?
होइन, यो म भाग्यमानी सम्झिन्छु, किनभने म आफैले चाहिँ नि गर्ने भन्दा पनि चाहिँ नि एज अ फिल्म मेकर दायित्व पनि हो। यस्ता खालका चलचित्र चाहिँ नि राष्ट्रलाई चाहिँ नि दिनुपर्छ हामी जस्तो सिनेमा मेकरहरूले। तर यो मानेमा चाहिँ नि म एक किसिमको अब भाग्यमानी हो कि मैले पाइरहेको छु, भनौँ न, गर्न पाइरहेको छु। किनकि बायोपिक भन्ने बित्तिकै अलिकति रिस्क छ सिनेमा, त्यसले गर्दा मेरो चाहिँ नि यो चाहिँ थर्ड हो, ह्याट्रिकै हो भनौँ न। यदि चाहिँ नि म यो सिनेमाबाट सफल भयो भनेदेखिलाई आफूलाई चाहिँ नि सफल तथा भाग्यमानी पनि सम्झिन्छु। तर जुन तरिकाले निर्माताज्यूहरूले सम्झिनुहुन्छ बायोपिकको लागि मलाई, त्यो मानेमा चाहिँ म एक किसिमको मेरो चोइस आफ्नो चाहिँ नि छँदैछ, तर त्यो मानेमा चाहिँ भाग्यमानी छु।
जस्तै दाइ, अब यो ट्रेलर रिलिज भइसकेपछि होइन, धेरैको कमेन्टहरूमा के पनि देखिन्छ भने अन्जिलाको अहिले बायोपिक बनाउने बेला भएको थिएन भन्छन्, के भन्नुहुन्छ?
अब यस्तो छ, यसको सिम्पल एन्सर चाहिँ के हो भने जुन बायोपिक भन्ने बित्तिकै मान्छे एकदमै बुढो मान्छे भइसकेको हुनुपर्ने अथवा चाहिँ नि बितेर गइसकेका, यो ट्रेन्डलाई हामीले चेन्ज गर्दै गर्नुपर्छ। सो यति बेला चाहिँ एन्जिला चलेको छ, एन्जिलालाई सबैले चिन्छ, यही बेलामा बन्यो भने एन्जिलाको चाहिँ नि माने रहन्छ क्या। हिजो हाम्रो प्रोड्युसर साहबले भन्नुहुँदै थियो, मेसी र पेलेको बायोपिक बनायो भने तपाईँ कुन हेर्नु जानुहुन्छ भन्दाखेरि त मेसीको जान्छु भने सबैले त्यही एन्सर दिनुभएको छ पत्रकार साथीहरूले। सो सिम्पल इक्जाम्पल, तपाईँको एन्जिलाको अहिलेको परिप्रेक्ष्यमा बनिन जरुरी छ। एन्जिलाको मात्रै होइन, यदि वुमेन्स फुटबल टिमको कुरा गर्ने हो भने साम्बाको पनि बनिनु जरुरी छ, प्रीतिको पनि बनिन जरुरी छ, रेखा पनि त्यतिकै राम्रो छ। सो मलाई लाग्छ अब त्यो ट्रेन्ड, त्यो सोचबाट हामी निस्किनुपर्छ, किनकि यहाँ बितेर गइसके पछाडि महान के के नाम दिन्छन् क्या, त्यो नाम दिने हो भने अहिले नै दिने हो, मरेर गइसके पछाडि त त्यसको कुनै अर्थ नै रहँदैन। दर्शक हेरेर रोएँ क्या, उहाँहरू रोएको देखेर आँसु थाम्न सकिनँ। सो यसलाई सफल मान्नुपर्छ।
जस्तै यहाँ कलाकार नानी पनि हुनुहुन्छ होइन, अब अलिकति नानीले फर्स्ट टाइम हेर्नुभयो नि फिल्म?
होइन नि,
सेकेन्ड टाइम हो।
मुभी हेरेको भन्नुभएको?
अनि यो अन्जिला फर्स्ट टाइम हो नि?
अन्जिला फर्स्ट टाइम हो। फर्स्ट टाइम हो।
तपाईँको काम कस्तो लाग्यो आफैलाई?
धेरै राम्रो लाग्यो।
मम्मीहरूसँगै हुनुहुन्थ्यो होइन, के भन्नु, मम्मी सँगसँगै मम्मीले कस्तो प्रतिक्रिया दिनुभयो?
एकदमै उही रोइरहेको थियो, म पनि रोइरहेको थिएँ होइन। अनि
कुन कुराले चाहिँ टच भएर रुनुभयो?
म चाहिँ किन रोइरहेको थिएँ भनेदेखि कहिले चाहिँ म एन्जिलाको मम्मीको ठाउँमा भइराखेको थिएँ भनेदेखि होइन, कहिले चाहिँ म आफै पनि हुन्छ नि एन्जिलाको ठाउँमा बसिरहेको थिएँ, त्यो भएर पनि रोएँ।
तिमी पनि रोयौ?
हजुर।
कुन कुराले रोयौ?
नरुवा नानी, उसले नै मलाई चाहिँ धेरै रुइरहेको थियो क्या। उसले चाहिँ अब एन्जिला दिदीको पनि एकदम माया लाग्यो अरे उसलाई, एन्जिला दिदीलाई नै उसले मिस गरिरहेको थियो क्या एकदमै। अनि त्यसपछि ऊ रोएपछि त म पनि रोएँ क्या। अब कहिले यस्तो हुन्छ क्या, अब कस्तो हुन्छ नि त्यो मुभी हेर्दा हेर्दै पनि हामीले चाहिँ त्यो मुभी हेरिरहेको छुइनँ भनेर भइरहेको थिएन क्या, यस्तो भइरहेको थियो क्या। अब म पनि कहिले चाहिँ होइन एन्जिलाको मम्मी जस्तो मम्मी भइरहेको थिएँ, कहिले चाहिँ कुनै ठाउँमा चाहिँ एन्जिलाकै म आफै नै एन्जिला हो जस्तो पनि लागिरहेको थियो क्या। अनि लास्टमा चाहिँ के भयो भनेदेखि उसले एन्जिलाले बाबालाई भेट्नु गयो नि त, आफ्नो जन्म दिने बाबालाई, त्यो पनि मलाई एकदमै उयो भयो क्या, टच भयो।
थिएन होइन, एकचोटि सबैले हलमा आएर हेरिदिनु होला भन्ने चाहिँ म
बिच बिचमा अलिकति स्ल्याङ ल्याङ्ग्वेजहरू पनि थियो, यो पाच्य हुन्छ नेपाली समाजमा?
यो खासै त्यस्तो पाच्य चाहिँ पाच्य नै छ, खासै त्यस्तो ऊ चाहिँ छैन, पाच्य नै।
कस्तो लाग्यो दाजु?
एकदम राम्रो लाग्यो दिदी।
किन हेर्नुपर्छ
यो फिल्म चाहिँ? अब त्यस्तो त परेको छैन अरूलाई, अब त्यो एकचोटि हेरिदिनु होला आएर।
फिल्म कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो। अब फेरि 29 गते फेरि हामी आउँदैछौँ।
29 गते के को लागि?
यही फिल्म हेर्नको लागि। यही फिल्म हेर्नको लागि फेरि आउँदैछौँ।
भाइ खेलाडी बन्ने हो कि होइन?
हो।
हो। एन्जिला दिदीको फिल्म हेरेर के सिक्यौ?
के हामीले जहिले सङ्घर्ष गर्नुपर्छ, कहिले हार मान्नु भएन।
हो, ओके। गिरिधारी सर, कस्तो लाग्यो हजुरलाई फिल्म?
फिल्म एकदम राम्रो छ। सङ्घर्ष गर्न सिक्नुपर्छ र सङ्घर्ष गर्यो भने जीवन सफल हुन्छ भन्ने छ सन्देश दिएको छ।
सन्देश दिएको छ। हस् हस्। सर कस्तो लाग्यो?
एकदम सुपर फिल्म, एकदम सुपर।
सुपर त के सिक्नुभयो? सन्देश त पक्कै लिनुभयो।
सानो हाम्रो सङ्घर्षका कहानीहरू यो सबै एकदम स्पष्ट रूपमा बायोपिकमा देखाएको छ। बहुत राम्रो पिक्चर हो, धेरै राम्रो।
हस्, thank you.
एकदम राम्रो, गुड लाग्यो नि।
हजुरको फ्यामिलीमा खेलाडीहरू छन् कि छैनन्?
अब जन्माउनु पर्यो है नानी, अब जन्माउनु पर्यो।
राम्रो लाग्यो। नमस्ते सर, कस्तो लाग्यो फिल्म?
अनि मान्छे मरेपछि मात्रै अनि उहाँको गुणगान गाउने एउटा प्रथा थियो, तर मान्छे जीवित हुँदैखेरि चाहिँ गुणगान गर्नुपर्छ र उहाँहरूको लागि प्रमोसन गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। र त्यो यो मानवीय संवेदनालाई चाहिँ असाध्यै टच गर्ने गरेर अत्यन्त राम्रो मुभी क्रिएट गर्नुभएको छ, असाध्यै राम्रो लाग्यो र उनको वास्तविक कथासँग म धेरै पटक रोएँ र त्यसको लागि धेरै धेरै धन्यवादहरू।
सर, जस्तै तपाईँ अब फुटबल क्लबमा भइरहँदा नेपाल सरकारको नीतिहरूसँग अलिकति कनेक्सन नभए जस्तो फिल भयो कि भएन?
एकदम एकदम नेपाल सरकारले कहिले पनि खेलकुदलाई प्राथमिकतामा राखेकै छैन।
अनि यो फिल्ममा त्यो छुटाएको जस्तो महसुस भयो कि भएन?
एकदम महसुस एकदम यो चाहिँ सबै आफ्नै तौरले गरेको छ नि त होइन। नेपाल सरकारको त खेलकुदमा लगानी नै छैन भन्दा पनि हुन्छ के वास्तवमा। उहाँले कहिले पनि प्राथमिकता राखेको छैन। एउटा चलन्त उदाहरण हाम्रो धरान नगरपालिका पनि हो, तपाईँको धरान सिटी पनि हो वास्तवमा भन्यो भने।
Thank you.
Thank you.
कस्तो लाग्यो फिल्म?
एकदमै सुपर सुपर हिट छ है, एकदमै राम्रो छ। खेलाडीहरूलाई प्रोत्साहन छ। कति गाह्रो पर्दाखेरि पनि हामीहरूले चाहिँ अब हौसला हार्नु हुँदैन, हामीहरूले आफ्नै दमले चाहिँ खेलको लागि अगाडि बढ्नुपर्छ भनेर एउटा हौसला प्रदान गरेको छ। अनि पिक्चरमा रुवाई धुवाई पनि छ है, मन थाम्न सक्दैन, आँसु त आउँछ नै, तर लास्टमा चाहिँ खुसीको पल आएको छ है, दामी लाग्यो।
अनि हजुरको फ्यामिलीमा खेलाडीहरू हुनुहुन्छ कि हुनुहुन्न? नयाँ खेलाडीहरू उत्पादन गर्नुपर्छ भन्ने सोच भयो कि भएन?
होइन, त्यो त सोच, म आफै पनि खेलाडी हो है, म सुटरको जिल्ला खेलाडी पनि हो। म सुटिङको लागि अब फेरि हाम्रो सेलेक्सन हुँदैछ, अनि फुटबलहरूतिर म चासो राखेरै हिँडिरहेको छु। म धरान पानबारीबाट हो है। अनि म सबैलाई भन्न चाहन्छु, यो खेलाडीहरूले हेर्नु एकदमै जरुरी छ। अनि खेलाडीहरूको बुवा आमाले पनि परिवारले पनि, किनभने उनीहरूको हौसला बढ्छ। छोराछोरीलाई चाहिँ हामीहरूले गेमको लागि चाहिँ अगाडि बढ्न दिनुपर्छ भन्ने एउटा हौसला छ।
Thank you.
धन्यवाद।
कस्तो लाग्यो सर?
एकदम धेरै नै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, भेरी गुड।
अब कलाकारलाई नै सोध्नु पर्यो फिल्म कस्तो लाग्यो होइन? हजुरले चाहिँ आलोचनात्मक सुझावसहित प्रतिक्रिया दिनु पर्यो।
यसको आलोचना गर्ने केही पनि ठाउँ छैन, तारिफ मात्रै गर्ने ठाउँ छ होइन। म पनि बचपनदेखि खेलाडी हुँ है, स्टिल अहिले पनि खेलिरहेको छु, ताइक्वान्डो खेलाडी हुँ। म पनि मैले धेरैवटा यस्तै खालको सङ्घर्ष गरेँ, तर मलाई त्यति धेरै सङ्घर्ष त मैले गरेको थिइनँ होइन। तर यति म धेरैचोटि धेरैचोटि रुएँ।
तपाईँ रुनु भएको हो आँखा भनेपछि मन कोमलो रहेछ।
अब अहिले चाहिँ म रुन सक्,
कलाकारै रोएपछि तपाईँहरूले हेर्नुपर्छ कि।
आज मुटुमा हान्नुभयो क्या हाम्रो दाइले नि।
कस्तो लाग्यो म्याम फिल्म?
एकदम रमाइलो, राम्रो लाग्यो होइन।
केही कुरा छुटो जस्तो लाग्यो कि लागेन?
यो युवाहरूलाई अझै देखाउनु पर्ने कुराहरू कति छ होइन, देखाउनु पर्ने थियो रहेछ। तर अझै युवाहरूलाई चाहिँ क्या, प्रत्येक युवाहरूलाई चाहिँ जो चाहिँ परिश्रम गर्न चाहने युवाहरूलाई चाहिँ देखाउनुपर्छ।
हाम्रो सरहरूलाई पनि सोध्नु पर्यो फिल्म कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
आज एपिएफको सहभागिता किन थियो त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रै ऊ भएर, हाम्रै क्लबको भएर त त्यही भएर हामी सहभागिता भएको।
तपाईँहरूको एन्जिला सिस्टरसँग प्रत्यक्ष भेटघाट भएको छ?
छैन छैन, हाम्रो
एपिएफको टिम पनि सपोर्टको लागि आउनु भएको छ फिल्म हलमा। कस्तो लाग्यो तपाईँलाई?
फिल्म
तपाईँ कहाँदेखि फिल्म हेर्न आउनु भएको भनिदिनुहोस् त।
फिल्म हेर्न भन्दा पनि म चाहिँ एज अ क्यु मेम्बर एन्जिलाको सुटिङ, इलामको सुटिङ हुँदा मैले हेल्प गरेको थिएँ। त्यही कुरामा चाहिँ दाइले बोलाउनु भएको थियो। एक किसिमले खुसी पनि लाग्यो, किन काम गरेको थिएँ होइन, यतिको फिल्म रुवायो, अब मजा लाग्यो दिदी, एकदम राम्रो थियो। एकचोटि होइन फिल्म त्यो एक किसिमको आँसु आयो।
रुँदाखेरि चाहिँ मजा लाग्यो त?
सम्पूर्णलाई अब हलमा लाग्दैछ फिल्म, जम्मैले एकचोटि हेरिदिनु होला एन्जिला, यही भन्छु।
Thank you.
Thank you.
अब फिल्मको त्यो तारिफ गर्ने शब्द छैन होइन। फिल्मले यति ठाउँ मान्छेलाई मुटु छुन्छ नि होइन। एन्जेला तुम्बापोको कथा होइन, हाम्रो नेसनल प्लेयर, अब महिला फुटबलको क्याप्टन जस्तोको कथा कति दर्दनाक रहेछ यो फिल्ममा हेर्न पाउँछ क्या। अनि त्यो कस्तो मजा आउँछ भन्दाखेरि नि, कस्तो दुःख सङ्घर्ष गरेर उहाँ आउनुभयो, अहिले कुन लेभलमा पुग्नुभयो, अनि हाम्रो प्रेम श्रेष्ठज्यूले कसरी सपोर्ट गर्नुभयो, त्यो एकदम भकानिन्छ क्या। म त धेरै ठाउँ रहेँ मैले, किन भन्दाखेरि अस्ति लन्डनमा हेरेपछि यो दोस्रोपल्ट हेरेको, मलाई दोस्रोपल्ट हेर्दाखेरि लन्डन प्रिमियर हेरेपछि हेर्दाखेरि अझ बढी छुयो क्या। अझ म कस्तो, म त नि आँखाबाट आँसु नै थामिएन क्या अहिले।
फिल्ममा अलिकति केही नपुगे नपुगे जस्तो लाग्यो कि लागेन?
होइन होइन, त्यस्तो के पनि छैन। यो भनेको एउटा एन्जेला तुम्बाहाम्फोको स्टोरी हो होइन, उहाँको स्ट्रगलको कहानी हो। त्यो एकदम राम्रो तरिकाले मिलनजीले प्रस्तुत गर्नुभएको छ, एकदम मजा आउँछ फिल्म।
Thank you.
एकदम राम्रो।
नेपाल सरकारले के के गर्नु पर्दो रहेछ खेलाडीलाई, केही महसुस भयो? कार्यपालिकामा अब कुरा उठ्छ तपाईँको तर्फबाट, विश्वास गरौँ हामीले?
अब नेपाल हाँक्ने स्थानमा त छैनौँ,
धरान क्षेत्रमै भए पनि सुरुवात
तथापि अब धरानसम्म चाहिँ हाम्रो अब होइन स्थानीय सरकारको नेतृत्व गरिराख्दाखेरि चाहिँ एउटा खेलाडीलाई गर्नुपर्ने सक्ने होइन, हामीले स्थानीय सरकारबाट गर्नु सक्ने चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ।
कार्यपालिकामा आवाज उठ्छ होइन त यो पटक?
अब उठाउनै पर्छ नि।
Thank you.
हस्, thank you.
Brothers online media हबद्वारा सञ्चालित बीटिभी नेपाल, आवाज जनताको।